आज म यो आफुलाई ईन्कार गरोस्, यो प्रभू येशूले भन्नुभएको छ, यो शीर्षक म लिन चाहन्छु। आफुलाई ईन्कार गरोस् र आफ्नो क्रुस पनि बोक्नुपर्छ, दैनिक क्रुसमा बोक्नुपर्छ।
यूहन्ना 12 अध्यायको 24 पद।
12 24 पद।
साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ।
ओके, त्यो गहुँको दाना एउटै मात्रै हो, होइन? तर त्यो माटोमा अथवा भुइँमा राखेर यो पानी भरेर के भयो, एउटा बिरुवा आउँछ र फेरि पछि तपाईँ हेर्न सक्नुहुन्छ, एउटा दाना मात्रै कति दाना आउँछ? धेरै धेरै दाना आउँछ। यो हाम्रो जीवन पनि फलवानको जीवन जिउन चाहनुहुन्छ, के गर्नुपर्छ? त्यो दाना जस्तै माटोमा राख्नुपर्छ भनेको मार्ने कुरा हो, आफै मार्ने। तपाईँ भनेको के हो? आफै मार्ने अथवा ईन्कार गर्ने कुरा। प्रभू येशू पछि म तपाईँलाई प्रभू येशूको उदाहरणबाट म यो ईन्कार गर्ने कुरा, आफैलाई ईन्कार गरोस्, एउटै पनि आफैलाई मारोस्। त्यो दाना जस्तै मारेको, त्यो माटोमा राखेर त्यो मार्ने जस्तै गाडिनु, यो त्यो दाना गाडिनुपर्छ। हाम्रो जीवन पनि यस्तो गाडिनुपर्छ, मार्ने कुरा अथवा ईन्कार गर्नुपर्छ। ओके, यो पाठ हो यूहन्ना 12:24 पाठ। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मारेन भने त्यो एउटै रहन्छ, एउटै मात्रै। तर त्यो मार्यो भने त्यसले धेरै फल फलाउँछ। आमेन। यदि हामी आफै मारेनौँ भने हामी फलदायी हुन सक्दैनौँ। त्यसैले के हामी मार्नुपर्छ र प्रभू येशूको जीवनबाट यो एउटा गहुँको दाना मारेपछि प्रशस्तै गहुँको दाना दिन्छ। आमेन। यो केही महिनापछि धेरै, यहाँ एउटै गहुँको दाना र यहाँ प्रशस्तै गहुँको दाना दिन्छ। आमेन। त्यसैले हाम्रो जीवन पनि फल फलाउने जीवन जिउन चाहनुहुन्छ, मार्नुपर्छ, आफै ईन्कार गर्नुपर्छ। ओके, र यहाँ लेखेको छ, गहुँको दाना माटोमा पारेर मारेन भने त्यो एउटै रहन्छ, तर त्यो मार्यो भने त्यसले धेरै फल फलाउँछ। ओके, येशूको उदाहरण हामी हेर्छौँ। येशूले क्रुसमा आफ्नो ज्यान दिनुभयो र आफूमाथि गरिएको दुष्टताको प्रतिक्रिया गर्नु भएन। कतिजना प्रभू येशू ख्रिस्टलाई छाल निन्दा गरे, तर प्रभू येशू उहाँ केही प्रतिक्रिया गर्नु भएन। र यहाँ यशाया यो सबभन्दा एउटा चित्र यशाया 53 को 7 पाठमा यशाया अगमवक्ता कति कति सौ वर्ष प्रभू येशूको जन्मको समय जिउनु भयो, तर यस आगमवाणी उहाँले प्रभू येशूको बारेमा लेख्नु भएको थियो। ऊ थिचो मिचोमा पार्यो र उसलाई खस्ता पार्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लागेको थुमा जस्तै ऊ दोहोऱ्याएर लाग्यो, आफ्नो उन कत्रेनाको सामु बेरा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। तपाईँ देख्नु भएको छ यस्तो थुमा, मारिनलाई लागेको थुमा जस्तै। यहाँ हेर्नुहोस्, आफ्नो उन कत्रेनेको सामु बेरा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। हेर्नुहोस्, यो थुमा यस्तै सबै त्यो माउ आफ्नो मुख खोलेन। प्रभू येशू पनि त्यो क्रुसमा त्यहाँ छाडेर कतिजना त्यो फारसीहरू पनि परमेश्वरको छोरो हुनुहुन्छ, आउनु यो क्रुसबाट यहाँ आउनुहोस्, तर उहाँ खोलेको छैन। उहाँले भन्नुभएको छ, परमेश्वर पिता उनीहरूलाई क्षमा गरिदिनुहोस्। यस्तो मात्रै एउटा थुमा, मारिना थुमालाई जस्तै प्रभू येशू यस्तै आफ्नो जीवन दिनुभयो। के तपाईँको जीवन कहिले मान्छेले तपाईँलाई नराम्रो कुरा गर्नुभयो अथवा नराम्रो बोली कुरा बताउनु भयो र तपाईँ सुनेको तपाईँ धेरै रिस आएको छ, धेरै ठुलो प्रतिक्रिया गर्न चाहनुहुन्छ, तर हाम्रो जीवन आफै मारेको छ भने यो गाहुन जस्तै माटोमा गाडिनु, तपाईँ त्यो प्रतिक्रिया पनि मार्छ। किनभने मारेको चिजबिच, यो किला जस्तै मारेको चिजबिच प्रतिक्रिया गर्न सकिन्छ? सक्दैन। हामी यस्तै मार्नुपर्छ। हाम्रो आफ्नो जीवन, हाम्रो आफ्नो घमण्ड, आफ्नो धेरै जसो घमण्ड, हाम्रो आफ्नो इच्छाहरू मार्नुपर्छ र प्रभुको इच्छा पछ्याउनुपर्छ। येशू हाम्रो लागि आफै मर्न उदाहरण हुनुहुन्छ। उहाँले हामीलाई त्यो उदाहरण दिनुभएको छ। के हामी येशू जस्तै हुन सक्छौँ कि जब मानिसहरूले हामीलाई नराम्रो बोल्छन् वा हामीप्रति नराम्रो व्यवहार गर्छन्, हामी चुप लागेर बस्न सक्छौँ? सोच्नुहोस्, किनभने प्रभू येशू जस्तै यो थुमा, मारिनको थुमा जस्तै मुख खोलेन। के हामी कहिले यो नराम्रो कुरा क्षमा गरिदिनुहोस्। प्रभू येशू जस्तै त्यो उनीहरूलाई क्षमा गरिदिनुहोस्। तपाईँको जीवनमा त्यो मान्छेलाई नराम्रो कुरा बताएको मान्छेलाई क्षमा गरिदिनुहोस्। के तपाईँ क्षमा गर्न सक्नुहुन्छ? किनभने तपाईँ प्रतिक्रिया दिएर, तपाईँको घमण्ड देखाएर के तपाईँको जीवनमा त्यो प्रभू येशू जस्तै होइन, त्यो मार्ने जीवन होइन, त्यो आफै ईन्कार गर्ने जीवन होइन। अहिले हामी लुका 9:23 पाठ म पढ्छु। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई के गर्नुपर्छ? ईन्कार गरोस् र दिनहुँ, एक दिन मात्रै होइन तर के दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। के तपाईँको जीवनमा आफ्नो क्रुस बोक्न सक्नुहुन्छ? गाह्रो छ यो आफ्नो क्रुस बोक्नलाई। त्यो साधारण अथवा सामान्य कुरा होइन, तर एकदम गाह्रो। तर पत्रुस पनि म सक्छु, म सक्छु, तर गाह्रो, त्यो धेरै गाह्रो। हामी के गर्नुपर्छ? आफैलाई ईन्कार गरोस्। आफैलाई ईन्कार गाह्रो छ, सक्दैन। प्रभू येशूको शक्ति मात्रै अथवा पवित्र आत्माको शक्ति मात्रै हामी गर्न सक्छौँ। हाम्रो आफ्नो इच्छाहरू, आफ्नो भावनाहरू ताला राख्नुपर्छ। जस्तै युहाना बाप्तिस दिने युहानाले के भन्नुभयो? प्रभू येशू तपाईँ माथि जानुहोस् र म तल जान्छु। माथि र तल, यो हाम्रो जीवन हुनुपर्छ। प्रभू येशू उहाँ प्रभू हुनुहुन्छ, तपाईँको जीवनमा प्रभू हुनुहुन्छ। तपाईँ आफ्नो इच्छा पनि तल जानुपर्छ। तपाईँ फेरि म यस्तो गर्न चाहन्छु, यस्तो गर्न बोल्न चाहन्छु, यस्तो म रिसाउँछु, म घमण्डमा देखाउन चाहन्छु, यो तपाईँको आफ्नो जीवन ईन्कार गर्नु भएको छैन अथवा तपाईँ आफैलाई मार्नु भएको छैन। त्यो गहुँको दाना मार्नुपर्छ, गाडिनुपर्छ, त्यसपछि फल फलाउन सकिन्छ। ओके, दैनिक आफ्नो क्रुस बोक्ने र आफूलाई ईन्कार गर्ने चार बुँदाहरू छन्। ओके, पहिलो, परमेश्वरले के भन्नुहुन्छ जान्नुपर्छ। ओके, हामी सँगै सँगै यो गलाती 2:20 हामी सँगै सँगै पढ्छौँ। 1 2 3, गलाती 2:20, म ख्रिष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइनन्, तर ख्रिस्टमा म जिउनु हुन्छु। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। फेरि म पढ्छु, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। तपाईँ जस्तै प्रभू येशू जस्तै क्रुस पनि टाँगिएको, म टाँगिएको छु। अब उपरान्त जिउने म होइनन्, अहिले म होइनन्, किनभने म मारेको थिएँ, मेरो आफ्नो इच्छाहरू मारेको।
म आफ्नो घमण्ड मारेको छ। सो म जिउने म होइनन्, तर ख्रिष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्र, त्यो प्रभू येशू ख्रिस्टमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। यस्तो यो चित्र म धेरै मनपर्छ, म आफै यो चित्र हेर्नुहोस्। प्रभू येशू ख्रिस्ट क्रुसमा मर्नुभयो होइन? प्रभू येशू मेरो लागि मर्नुभयो र हामी यो म ख्रिस्टसँगै क्रुसमा टाङ्गिएको छु। आमेन। यस्तै हुनुपर्छ। हामी पनि त्यो सबै त्याग्नुपर्छ। यो सबै हाम्रो घमण्ड, हाम्रो इच्छाहरू त्यागेर प्रभू येशूको इच्छाहरू जिउनुपर्छ। प्रभू येशूको जीवन जिउनुपर्छ। सबै हाम्रो पापहरू त्यागेर प्रभू येशूको जीवन जिउनुपर्छ। आमेन। र यहाँ तपाईको पाप स्वभाव क्रुसमा टाङ्गिएको थियो र पापले तपाईमाथिको शक्ति छैन। अहिले त्यो पाप तपाईको जीवनमा शक्ति छैन, किनकि तपाई सबै त्यो पापहरू, तपाईको घमण्डहरू, तपाईको भावनाहरू, तपाईको इच्छाहरू त्यहाँ क्रुसमा टाङ्गिनु भयो। अहिले के छ? प्रभू येशूको जीवन म जिउने छु। आमेन। अब हामी ख्रिस्टमा बाँचिरहेका छौँ, जसले हामीलाई पापमाथि विजय दिनुभएको छ। किनभने क्रुसमा प्रभू येशू पापमाथि विजय प्राप्त गर्नुभयो। हामी पनि यो विजय पापमाथि, त्यो मृत्युमाथि विजय पाएका छौँ। आमेन। यो एउटा चित्र बप्तिस्माको चित्र जस्तै छ यो यसमा। र बप्तिस्मा कुरा के हो? त्यो बप्तिस्मा के हो? लिने मान्छे के गर्नु पर्छ? त्यो पानीभित्र डुबाउनु पर्छ। त्यसपछि डुबाउनु भनेको हाम्रो पाप सबै मारेको, प्रभू येशू जस्तै मारेको, र फेरि हामी त्यो मान्छेलाई, त्यो बप्तिस्मा लिने मान्छेलाई उठाएको छौँ। उठाउँदाखेरि भनेको प्रभू येशूको पुनरुत्थान, नयाँ जीवन जिउनु पर्छ। सबै त्यो पापहरू, सबै त्यो नराम्रो व्यवहारहरू, सबै त्यो घमण्डहरू, सबै त्यो आफ्नो इच्छाहरू मारेर प्रभू येशूको जीवन जिउनु पर्छ। आमेन। बुझ्नुभयो? जब तपाई पानीमा पूर्ण रूपमा डुबाएर हुन्छ, तपाई उहाँको मृत्युको स्वरूपमा बप्तिस्मा लिनुहुन्छ र उहाँको पुनरुत्थानको महिमित स्वरूपमा उठाइनुहुन्छ। बप्तिस्मा भनेको पुनरुत्थानमा नयाँ जीवनको चित्र हो। पाप र मृत्युको व्यवस्था शक्ति छैन। ओके, सो पहिलो तपाई जानुपर्छ के त्यो वचनमा लेख्नु भएको छ, तपाई के प्रतिज्ञा छ। गलाती 2:20। दोस्रो, परमेश्वरले भन्नुभएको कुरामा विश्वास गर्नुपर्छ। पहिलो हामी पढ्नुपर्छ यो प्रतिज्ञा, गलाती 2:20।
म टाँगिएको छु। ओके, पढेर अहिले विश्वास गर्नुपर्छ। ओके, र परमेश्वरले भन्नुभएको कुरा जानु पहिलो कदम हो। तर जबसम्म तपाईँ यसलाई विश्वास गर्नुहुन्न, यसले केही गर्दैन। हामी विश्वास गर्नुपर्छ, पढेर मात्रै जाने मात्रै होइन, तर हामी विश्वास गर्नुपर्छ। हामीले विश्वास गर्नुपर्छ कि हामी ख्रिस्टसँगै क्रुसमा टाँगिएका छौँ र अब क्रुसद्वारा पापमाथि विजय प्राप्त गरेका छौँ। आमेन, हालेलुया। यो हाम्रो प्रभू येशूले हामीलाई यो प्रतिज्ञा दिनुभयो। शैतानसँग छलको योजना छ, तपाईलाई थाहा छ? शैतानको योजना हाम्रो जीवनमा छल दिने योजना छ। मेरो बिचमा सबैजना पनि शैतानले तपाईलाई छल गर्छ, हरेक दिन पनि गर्दैछ। ओके, तर हामी के गर्नुपर्छ? हामी पवित्र आत्माले हामीलाई दोहोऱ्याएर यो छल हो। पवित्र आत्मा धेरै कोमल हुनुहुन्छ र जब जसै होइन, त्यस कारणले उहाँको आवाज तपाईँ सुन्दाखेरि एकदम तपाईँ धेरै व्यस्त हुनुहुन्छ भने तपाईँ त्यो आवाज पनि सुन सकेन, तर हामी शान्त भावमा सुन सक्छौँ र हामी सबै पश्चाताप गरेर सुन सक्छौँ पवित्र आत्माको स्वर। ओके, र शैतानको इच्छा के हो? तपाईलाई फेरि पापको दस्तुवामा लैजानु र पापको बन्धनमा राख्नु हो। हेर्नुहोस्, यो शैतानको इच्छा हो, तपाईको फेरि पापको दस्तुवामा लैजानु र पापको बन्धनमा राख्नु हो। हामी त्यहाँबाट पापको बन्धनबाट प्रभू येशू ख्रिस्ट हामीलाई निकाल्नुभयो, विजय दिनुभयो। तर शैतानको हामी फेरि त्यहाँ पापको दस्तुवा राख्न चाहन्छ। ओके, उसले तपाईको स्वतन्त्रता र विजय चोर्न चाहन्छ ताकि तपाईँ ईश्वरीय तथ्यहरूमा शङ्का गर्नुहुनेछ। ओके, कहिले हामी शङ्का गर्छौँ, हो कि होइन, म अहिले त्यो पापमाथि विजय प्राप्त भयो कि भएको छैन, अहिलेसम्म म एकदम कमजोर छु, म फेरि पाप खस्यो। हो, हामी पाप पनि खस्न सकिन्छ, तर हामी थाहा गराउनुपर्छ प्रभू येशू ख्रिस्ट हामी सँगै सँगै टाँगिएका छौँ र त्यहाँ त्यो विजय पनि प्राप्त गरेका छौँ। आमेन। र यहाँ शैतानले बगैँचामा हावालाई परमेश्वरको वचनमा शङ्का गर्न लगाएर उही योजना प्रयोग गर्यो, होइन? हो, यो रुखको फल खान सक्दैन, यस्तो हुन सक्छ तपाईँको जीवन। ओ, यो पाप, आया सानो पाप मात्रै तपाईँ गर्नुहोस् त, के छैन तपाईँको जीवनमा, यो सानो मात्रै गर्नुहोस् त। यस्तो शैतानको स्वर, पवित्र आत्माको स्वर होइन, किनभने पवित्र आत्माले हामी पाप अथवा त्यो नराम्रो कुराको कुरा हामीलाई के बताउन हुँदैन। त्यसैले यो शैतानको स्वर हो। र हावाले परमेश्वरको भलाइको सट्टा आफूले देखेको कुरामा काम गरेन। वाह, यो फल कति मिठो छ, किनभने त्यो शैतानले भन्यो, ओ यो कति मिठो छ, ओ म खानुपर्छ। र खाएर फेरि श्रीमान आदमलाई पनि खुवाए। हेर्नुहोस्, यो शैतानको योजना हाम्रो। ओके, शैतानले आज पनि उही योजना प्रयोग गर्छ। तपाईको जीवनमा यो छाल दिन्छ, हो यो परमेश्वरको इच्छा हो, परमेश्वरको नियमहरू हो कि होइन। सो तपाई होसियार गर्नुपर्छ। पापको सुरुवात परमेश्वरको प्रबन्ध पर्याप्त छैन र परमेश्वरको प्रेम पर्याप्त छैन भने विश्वासबाट हुन्छ। के पापको सुरुवात अथवा स्रोत परमेश्वरको प्रबन्ध, किनभने परमेश्वर हाम्रो यहोवा यिरे, हाम्रो जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन। र यो परमेश्वरको प्रबन्ध पर्याप्त छैन भने विश्वासबाट हुन्छ। खै यो शैतानको छाल हो। ओ परमेश्वर तपाईलाई सबै कुराहरू, सबै खाँचोहरू जुटाउन सक्नुहुन्न, त्यो शैतानको छाल हो। ओके, हुँदैन। किन? तर हामी भजन सङ्ग्रह 23:1, म केही अभाव छैन, किनभने परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ। आमेन। आदम र हावा जस्तै जब तपाईँ पाप गर्नुहुन्छ, परमेश्वरको एक मात्र इच्छा यो हो कि तपाईँ लुकेर बाहिर आउनुहोस् ताकि उहाँले निको पार्न सक्नुहुन्छ। कहिले हामी सबै परमेश्वरको प्रबन्ध हामी विश्वस्त छैन, हो कि हो, हो कि होइन, हामी यस्तो शङ्का छ। त्यो सबै शैतानको छाल हो। हामी होसियार गर्नुपर्छ। ओके, तेस्रो बुँदा, परमेश्वरले भन्नुभएको कुरामा समर्पित हुनुहोस्। पहिलो कुरा हामी पढ्नुपर्छ, दोस्रो विश्वास, तेस्रो समर्पित। ओके, तपाईँ पापलाई दबाउन र आफूलाई सही गर्न बाध्य पार्न सक्नुहुन्न। कहिले हामी पाप आफै, ओ म यो पाप नगर्ने नगर्ने, तर हामी पाप गर्छ। त्यसैले के गर्ने? यहाँ क्रुस बाहेक तपाईँ परमेश्वरको इच्छा गर्न धेरै कमजोर हुनुहुन्छ। क्रुस बाहेक तपाईँ आफैको कोसिस गर्दाखेरि तपाईँ गर्न सक्नुहुन्न, तर क्रुस हामी सँगै क्रुसमा टाङ्गिनुपर्छ। ओके, तर क्रुसद्वारा हामीले पापमाथि विजय प्राप्त गरेका छौँ। आमेन। त्यसैले यो धेरै जसो यो शैतानको चाल परमेश्वरले तपाईँलाई यो सबै विजय दिन सक्नुहुन्न। याकुब 4:7 हामी सँगै सँगै पढ्छौँ। 1 2 3। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, डाबलासको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। के म फेरि पढ्छु। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, डाइब्लासको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ, शैतान भाग्नेछ। के हामी परमेश्वरको अधीनमा बाँच्नु पर्छ। हामी कसरी परमेश्वरको अधीनमा बाँच्नुपर्छ? हामी बाइबल पनि पढ्नुपर्छ, किनभने त्यहाँ बाइबलभित्रमा परमेश्वरको नियमहरू छ। हाम्रो जीवनशैली कस्तो जीवनशैली, प्रभू येशू ख्रिस्ट जस्तैको जीवनशैली त्यहाँ लेख्नु पायो। त्यो सुसमाचारको पुस्तकहरू मत्ती, मर्कुस, लुका र योहाना, त्यो चारवटा तपाईँ हेर्न सक्नुहुन्छ। प्रभू येशू उहाँको जीवन कस्तो हुनुहुन्थ्यो, हामी त्यस जीवन जिउनुपर्छ। र अर्को यो लुका 9:23, तब उहाँले यो भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफुलाई ईन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। आफुलाई ईन्कार गर्नु पर्छ। क्रुसमा ठुलो सतासत भयो, हामी त्यस क्रुसमा मर्नु पर्छ, तर उहाँ हाम्रो सत्तामा त्यो पनिसमेन्ट आफ्नो शरीरमा लिनुभयो। विजयको चाबी गर्नु होइन, तर मार्नुपर्छ। हाम्रो आफ्नो इच्छाहरू, आफ्नो घमण्ड, आफ्नो भावना मार्नुपर्छ। त्यसपछि हामी विजय प्राप्त गर्न सक्छौँ। जब तपाईँ आफ्नो लागि भन्दा उहाँको लागि बाँच्न थाल्नुहुन्छ, तपाईँ यूहन्ना 10:10 उहाँले भन्नुभएको प्रशस्त जीवन बिताउन थाल्नुहुन्छ। तपाईँ यो प्रशस्त जीवन मैले भन्नुभएको छ त्यो यूहन्ना 12:23 एउटा त्यो सानो त्यो गहुँको दाना के गर्नुपर्छ? मार्नुपर्छ। त्यसपछि धेरै फल फलाउँछ। प्रशस्तको जीवन। ओके, जब तपाईँ दैनिक रूपमा आफैको लागि मार्नुहुन्छ, तपाईँ पुनरुत्थानको शक्तिमा बाँच्न थाल्नुहुन्छ। त्यो पुनरुत्थानको शक्तिमा भनेको सबै यो मृत्यु र पापको विजय प्राप्त सक्छौँ। आमेन। यूहन्ना 10:10 हामी सँगै सँगै पढ्छौँ। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। हेर्नुहोस्, शैतान त्यो चोर के योजना छ? तपाईँको जीवनमा चोर्न, तपाईँको जीवनमा शान्ति चोर्न, प्रेम चोर्न, आनन्द चोर्नको लागि आएका छ। र मार्न, तपाईँलाई मार्न। जब म कहिले यो छुटकाराको आज्ञा एकपटक त्यो सिङ्गापुरमा एकजना जब हामी छुटकाराको आज्ञा गर्दा यो आफै यस्तो घाँटीमा समातेको आफै मार्न, त्यो शैतानको शक्ति हो। त्यसैले हामी विजयको शक्ति छ भने हामी त्यो आज्ञा गर्नुपर्छ। त्यो शैतानको काम नाश पार्न, हाम्रो जीवन नाश पार्न मात्र आउँछ। म तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। प्रभू येशूको योजना के हो? हामीलाई प्रशस्त जीवन पाउन सकोस्। के प्रशस्त आनन्द, प्रशस्त शान्ति र प्रशस्त प्रेम तपाईँको जीवन पाउन सकेको होस्। यो प्रभू येशूको योजना। ओके, अन्तिममा परमेश्वरले भन्नुभएको कुरा गर्नुहोस्। तपाईँले प्रत्येक निर्णयको साथ क्रुसमा टाँगिएको जीवन बिताउन सिक्नुपर्छ। पहिलो हामी जानुपर्छ, पहिलो जानुपर्छ। दोस्रो हामी विश्वास गर्नुपर्छ। तेस्रो समर्पित हुनुपर्छ र चार हामी गर्नुपर्छ। हाम्रो आफ्नो इच्छाहरू मार्नुपर्छ। त्यो घमण्ड तपाईँको जीवनमा घमण्ड बवाना त्यहाँ मार्नुपर्छ। पहिले तपाईँले परमेश्वरको वचन जान्नुपर्छ, त्यसपछि तपाईँले विश्वास गर्नुपर्छ र त्यसमा समर्पित हुनुपर्छ। तर विजयमा बच्नको लागि तपाईँले यसले भनेको कुरा गर्नुपर्छ। आमेन। याकूब 1:22 देखि 25 सम्म म पढ्छु। तर वचन पालन गर्ने हौ र सुने मात्र भएर आफैलाई धोका नदिऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। त्यसकारणले हामी गर्नुपर्छ। यो ऐना हेर्ने फेरि बिर्से त्यो होइन, तर तपाईँ बाइबलमा पढेर विश्वास गरेर तपाईँ समर्पित हुनुपर्छ। प्रत्येक पाइलामा तपाईँ परमेश्वरसँगै हिँड्दै हुनुहुन्छ अथवा तपाईँ परमेश्वरबाट टाढा हिँड्दै हुनुहुन्छ? के तपाईँ आज परमेश्वर तर्फ हिँड्नुहुन्छ कि तपाईँ टाढा जानुहुन्छ?
परमेश्वरबाट टाढा,
कुन चाहिँ
परमेश्वर।
तपाईँ परमेश्वरसँग हिँड्नुपर्छ?
परमेश्वरसँग
र तपाईँ आत्मामा हिँड्नुहुन्छ अथवा शरीरमा?
आत्मामा।
आत्मामा, पवित्र आत्मामा हिँड्नुपर्छ। र तपाईँ सबै त्यो भावना, त्यो सबै त्यो आफ्नो घमण्ड, त्यो सबै इच्छाहरू मारेर तपाईँ त्यस बेला प्रभुको स्वर आवाज सुन्न सक्नुहुन्छ। त्यसैले सम्झाउनुहोस्, पुरानो तपाईँको पुरानो जीवन क्रुसमा टाँगिएको छ।
यस।
यसले आफ्नो प्रभुत्व गुमाएको छ। तर एउटा निर्णयमा तपाईँ प्रभुत्व फिर्ता दिन सक्नुहुन्छ। त्यसकारणले हामी यो सबै मारेर हाम्रो जीवनमा र सुसमाचार यो हो कि आत्माको व्यवस्था पापको व्यवस्था भन्दा ठुलो छ।
यस।
आमेन। यो आत्माको व्यवस्था, पवित्र आत्माको व्यवस्था पापको व्यवस्था भन्दा ठुलो छ।
ठुलो छ।
त्यसैले तपाईँ आफ्नो जीवनमा अथवा परमेश्वरको जीवनमा जिउन चाहनुहुन्छ, किनभने गलाती 2:20 लेखिएको छ, यो जीवन म होइन तर ख्रिस्टमा जिउन चाहन्छु।
ख्रिस्ट हुनुहुन्छ।
ओके, तपाईको आत्मा कहिले शासन गर्नको लागि बनाएको थिएन। तपाईको आत्मा परमेश्वरको अनुरूप भएकोले शासन गर्नको लागि बनाएको थियो, ताकि तपाईको आत्मा र शरीर आराम गर्न सकुन् र तपाईको सृष्टिकर्तासँग मेल खाओस्।
मेल खाओस्।
भनेको के हो? तपाई आफै कोसिस, तपाईको आफ्नो परिश्रम, कोसिस कोसिस, म यो पाप मार्न चाहन्छु, यो मेरो जीवनको पाप मार्न चाहन्छु, तर सक्दैन, किनभने तपाईको आफ्नो परिश्रम होइन, तर तपाई विश्राम, परमेश्वरको विश्राम पाउन चाहनुहुन्छ भने सबै प्रभू येशूलाई समर्पण गर्नुपर्छ, मर्नुपर्छ। तपाईको आफ्नो इच्छाहरू, भावनाहरू, घमण्ड, व्यवहार मर्नुपर्छ। आमेन। र यहाँ माथि 19:28 हामी सँगै सँगै पढ्छौँ। हे सबै थाकेका र बोझले दबिएका हो, म तिमीहरूलाई विश्राम दिनेछु। विश्राम दिनुहुन्छ के? हामी सबै मरेर हामी प्रभू येशू ख्रिस्टमा त्यहाँ गएर उहाँले हामीलाई विश्राम दिनुहुन्छ, किनभने उहाँ सबै कुरा नियन्त्रण गर्नुहुन्छ हाम्रो जीवनमा। हामी आफै नियन्त्रण गर्न चाहनुहुन्छ भने यो सक्दैन, किनभने पापले हाम्रो जीवनमा नियन्त्रण गर्छ अथवा शैतानले हाम्रो जीवनमा नियन्त्रण गर्छ। जब आफ्नो हृदयले, आफ्नो प्राणले र आफ्नो समाजले शासन गर्छ, विश्राम त छैन।
विश्राम छैन।
ओके, तपाईँ आफै सबै परिश्रम गर्छ भने त्यो विश्राम परमेश्वरको विश्राम छैन। यो केवल परिश्रम मात्र छ, तर विश्राम छैन। बुझ्नुभयो?
यस।
त्यसो भए तपाईसँग भएका सबै कुरा पवित्र आत्मालाई सुम्पानु पर्छ। उहाँलाई तपाईको हृदयमा शासन गर्न दिनुहोस्। उहाँले उहाँ प्रभू हुनुहुन्छ, तपाईले प्रभू येशू प्रभू हुनुहुन्छ भन्नुभएको छ। उहाँ तपाईको जीवनमा शासन गर्नुपर्छ। तपाई आफै शासन गर्न चाहनुहुन्छ, त्यो प्रभू येशू तपाईको जीवनको प्रभू होइन। क्रुसमा टाँगिएका जीवन, दैनिक आत्मत्याग गर्ने जीवनले आत्माले भरिएको जीवनतर्फ डोर्याउँछ, जसले तपाईलाई प्रशस्त जीवन दिन्छ। ओके, अन्तिममा के यशाया 53:7, आफ्नो ऊन कत्रेनाको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन।
सामु भेडा मौन भए।
यो प्रभू येशूको, हामी प्रभू येशू हाम्रो लागि आफै मर्ने उदाहरण हुनुहुन्छ। र के हामी येशू जस्तै हुन सक्छौँ कि जब मानिसहरूले हामीलाई नराम्रो बोल्छन् वा हामीप्रति नराम्रो व्यवहार गर्छन्, हामी चुप लागेर प्रभू येशू जस्तै चुप लागेर बस्न सक्छौँ? सोच्नुहोस्।